यो हो न्यु रोड, यहाँको दृश्य फेरियो फेरियो स्वरूप। दर्शकवृन्द नमस्कार। यति बेला हामी काठमाडौँ महानगरपालिकाको वडा नम्बर 24 मा आइपुगेका छौँ। अर्थात् यति बेला हामी न्यु रोडको शुक्रपथमा आइपुगेका छौँ, उभिएका छौँ र तपाईँहरूले देखिरहनु भएको छ मेरो पृष्ठभूमिमा यी सेताम्य घरहरू। तपाईँहरू धेरैलाई लाग्न सक्छ यो काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको काम हो, तर तपाईँहरू नझुक्किनुहोस्, यो महानगरपालिकाका मेयर बालेन्द्र शाहको कुनै योजना होइन र कुनै आइडिया होइन, न त महानगरले यसमा कुनै बजेट नै लगाएको छ। यो त नितान्त वडा नम्बर 24 का वडा अध्यक्ष विनोद कुमार राजभण्डारी लगायतका टिमहरूले गरेको पहल हो र जसमा चाहिँ यहाँका स्थानीयहरूले, यहाँका घरबेटीहरूले साथ दिएका हुन्। र यो घरमा रङ लगाइएको छ, जुन यो रङ चाहिँ कुनै पनि महानगरले छुट्याएको बजेटबाट लगाइएको होइन, यो घरबेटीहरूले आफ्नै पैसाले लगाएको रङ हो र उहाँहरूले आफैले गरेको काम हो। सर, यो न्यु रोडमा अहिले घरहरू जुन रङरोगन भइरहेको छ नि होइन, सेतो र निलो रङहरूले रङ्गिएको छ, घरहरू एकै नासको भएको छन्, त्यसले चाहिँ धेरै मान्छेलाई चाहिँ ओहो के गरेको यो, कस्तो अचम्म लाग्दो भन्ने खालको बनाइरहेको छ, धेरैको ध्यान आकर्षण गरिरहेको छ। यसको कन्सेप्ट थोरै बताइदिनुहोस् न।
नमस्कार। यसको कन्सेप्ट भन्नुपर्दाखेरि तपाईँले 1990को महाभूकम्पपछि तत्कालीन प्रधानमन्त्री श्री 3 जुद्ध शमशेरज्यूले जुन किसिमले जुद्ध सडकको अवधारणा उहाँले बनाउनु भयो, चारतिर चारवटै रोड, तपाईँको न्यु रोड गेटबाट एकबाट अर्को उतापट्टि दायाँ साइडमा उहाँ जुद्धशालीको दायाँ साइडमा धर्मपथ भयो, उहाँ जुद्धशालीको ब्याक साइडमा यता नौतली दरबार, त्यसलाई शुक्रपथ भनिन्छ, सरी त्यसलाई गङ्गापथ भनिन्छ। यता बायाँपट्टि यो चाहिँ शुक्रपथमा चाहिँ हामीले त्यो तत्कालीन राणाकालीन त्यो जुन शैलीले बनाएको घरमा फसादमा चाहिँ हामीले चाहिँ सेतो कलर र झ्यालहरू हरियो कलर थियो, त्यसैलाई हामीले पुनरावृत्ति गर्न खोजेको हो।
शुक्रपथतिर मात्र।
हजुर हजुर।
अहिलेसम्म कतिवटा घरहरूमा रङरोगन भइसक्यो?
लगभग अब हाम्रो त्यहाँ हाम्रो घर दूरी 46 घर दूरी भएकोमा अहिले हामीले 32-33 घरसम्म सकाइसक्यौँ। यो सायद अब तपाईँको 15 दिन भएमा सबै सम्पन्न हुन्छ।
ए, भनेको अहिले पनि काम चलिरहेको छ, सम्पन्न भइसकेको छैन।
काम चलिरहेको छ, पक्कै पनि काम चलिरहेको छ, 15 दिनसम्म यो सब कम्प्लिट हुन्छ।
हजुर, यो चाहिँ कसरी यो लगाउनुको लागि नगरपालिकाले बजेटै छुट्याइदिएको थियो होला पक्कै पनि होइन। यसको लागि चाहिँ त्यो असजिलोहरू के कस्तो भयो, जस्तो कि अस्ति नै पनि फुटपाथ विस्तार गर्ने क्रममा पनि धेरै विवादहरू भएको थियो, यसमा चाहिँ यो सहजै पारित भयो कि के हो, विवादहरू के भएको थियो?
यसमा यस्तो त्यो फुटपाथ पेटी विस्तारको क्रममा चाहिँ काठमाडौँ महानगरपालिकाको बजेटबाटै भएको हो र भूमिगत तारको केबलहरू सब भूमिगत पनि महानगरको भएको हो। तर यो जुन अहिले तपाईँले देखिरहनु भएको यो जुन एकै किसिमको रङ राख्ने चाहिँ त्यहाँ हामीले एउटा पहल मात्र गऱ्यौँ, हामी वडाको टिमले समन्वय मात्र गरेका हौँ।
हजुर,
हाम्रो समन्वयमा उहाँलाई एउटा बैठक बोलाएर बैठकमा हामीले के आग्रह गऱ्यौँ भने किन त हामी जुद्ध शमशेरको पालामा जस्तो त्यो पुनरावृत्ति त्यसलाई कमब्याक किन नगर्ने भनेर भन्दाखेरि उहाँहरू स्वस्फूर्त रूपमा उहाँहरूको आफ्नै खर्चले यो रङ राख्नुभएको।
व्यक्तिहरूले नै, घरबेटीहरूले नै गर्नुभएको।
हजुर, घरबेटीहरू घरधनी स्वयं आफैले चाहिँ बेहोर्ने गरी यो रङ राख्नु।
जस्तो कि के पनि हुन्छ भने एउटा घर बनाइरहँदाखेरि त हरेकको आफ्नै सपना हुन्छ, यस्तो तरिकाले म घर बनाउँछु भनेर उहाँहरूले आफ्नै डिजाइनमा घर बनाउनु भएको हुन्छ। त्यसलाई चाहिँ अब फेरि एकै नासको घर बनाउने भनेर ओडाको पहलमा जुन प्रस्ताव गर्नुभयो यहाँहरूले, त्यसलाई चाहिँ मानेर उहाँहरूले घरको रङ एकै खालको बनाउँदाखेरि चाहिँ त्यो उहाँहरूलाई कन्भिन्स गर्न अप्ठ्यारो भएन? मान्नुभयो उहाँहरूले सजिलै?
यो मानेमा हामी टिम 24 वटा भाग्यमान नै छौँ। पहिलो चरण एउटा छलफलमा नै उहाँहरू चाहिँ सब सकारात्मक हुनुभयो। उहाँहरूकै त्यही पहलमा सकारात्मक उहाँहरूको जुन भूमिकाबाट नै उहाँहरू आफैले स्वयं खर्च गरेर गर्नुभएको यो मानेमा हामी 24 वटा भाग्यमान नै छौँ। उहाँहरूलाई पनि धन्यवाद नै दिनुपर्छ हामी।
हजुर, अब यो 24 वडाको चाहिँ योजनाहरू के के छ त? यो न्यु रोडमा हामीले के के परिवर्तन देख्न पाउँछौँ अझै?
अब यो न्यु रोड नयाँ सडक शुक्रपथमा चाहिँ हामीले चाहिँ त्यो सौन्दर्यकरण र बजारको प्रवर्धनको लागि हामीले यो गर्न खोजेको हो।
हजुर, तारहरू पनि भूमिगत भइसकेको छ, बढेको छ।
हजुर, तार पनि भूमिगत भइसकेको अवस्था छ। हामीले यो ब्युटिफिकेसन प्लस चाहिँ बिजनेस प्रमोसनको लागि हामीले यो गर्न खोजेको हो।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
यो त पर्यटनहरू पनि त तान्न सहयोग हुन्छ होला नि त यहाँबाट त होइन?
एकदम पक्कै पनि आन्तरिक तथा विदेशी पर्यटनहरू पनि हामी तानौँ र व्यापार व्यवसाय प्रवर्धनको लागि हाम्रो चिन्ता त्यही छ कि व्यापार व्यवसाय प्रवर्धन कसरी गर्ने भने चाहिँ यो पहलमा चाहिँ हामी टिम 24 लागि परिरहेको छौँ।
हजुर, जस्तो कि सर एउटा स्थानीय तहले आँटे पछाडि व्यवसायीहरूले, घरधनीहरूले, स्थानीय व्यक्तिहरूले सपोर्ट गर्दाखेरि त यतिको परिवर्तन देखाउन सकिँदो रहेछ भन्ने एउटा उदाहरण हो नि त यो त, होइन र?
पक्कै पनि यो मामलामा तपाईँहरू जस्तो पत्रकार मित्र र त्यहाँका घरधनी र त्यहाँका व्यवसायी मित्रहरू सबैको सहयोगबाट हामी यहाँसम्म पुगेका हौँ। टिम 24 मात्र चाहेर नहुने हो, हामीले 24वटा टिमले चाहिँ हामी परिकल्पना हामीले गऱ्यौँ, तर साकार चाहिँ उहाँहरूले पारिदिनु भएको।
हुन्छ, हस्, धन्यवाद सर।
हजुर, thank you.
अहिले एकै नासका घरहरूले न्युरोडको स्वरूप फेरिएको छ, एकै रङका घरहरूले न्युरोडलाई चम्काएको छ, धेरैको ध्यान आकर्षण गरेको छ। दर्शकवृन्द, यस क्षेत्रमा घरहरू मात्र रङ्गिएका छैनन्, अव्यवस्थित बिजुलीका तारहरू समेत भूमिगत गरिएको छ, साथै फुटपाथ पनि फराकिलो बनेको छ। एउटा स्थानीय तहलाई स्थानीय व्यक्तिहरूले साथ दिँदा सजिलै विकासको फड्को मार्न सकिन्छ भन्ने दरिलो उदाहरण हो यो।